हेलो, जीवनमा गर्ने सबैभन्दा राम्रो लगानी शिक्षा नै हो। यानि शिक्षा त्यस्तो धन हो जुन चोरले चोर्दैन है। र शिक्षित व्यक्ति समाजको एउटा दिया हो। शिक्षित व्यक्ति समाजको एउटा दिया हो जसले आफूसँग अरूलाई उज्यालो गर्छ, जसले आफूसँग अरूलाई उज्यालो गर्छ। हेलो डियर स्टुडेन्ट, म उमाशंकर सर। आजको भिडियोमा चाहिँ सिक्वेन्स एन्ड सिरिज अन्तर्गत एसई मोडल क्वेसन चाहिँ म फेरि लिएर उपस्थित भएका छु। यो तपाईहरू एकचोटि हेर्न नबिर्स्नुहोला, किनकि यो एसई मोडल क्वेसन चाहिरहेको छ। यो सिक्वेन्स एन्ड सिरिज अन्तर्गत यो क्वेसन रहेको छ है, जुन कि यो क्वेसन एकदमै भिभिआई क्वेसन पनि रहेको छ। यो कक्षा 10 को एसई मोडल क्वेसन रहेको छ। यो ओपिटी सब्जेक्ट अन्तर्गत यो क्वेसन रहेको छ। यसलाई तपाईहरू एकचोटि हेर्न नबिर्स्नुहोला, किनकि यो तपाईको एकदमै यो भिडियोले, यो टपिकले तपाईको इक्जाममा धेरै सहज बनाउने चाहिँ बनाउँछ भनेर त्यस्तो खालको म क्वेसन्स त्यसको मोडलको आधारमा चाहिँ म लिएर उपस्थित भएका छु। तपाईहरू एकचोटि हेर्न नबिर्स्नुहोला, अवश्य नै हेर्नुहोला है। म यो क्वेसनतर्फ लागेँ है। यो क्वेसन्समा दिएको छ कुनै समानान्तरीय अनुक्रममा यानि 5 T5 र 9 T9 भए प्रमाणित गर्नुहोस्। प्रमाणित गर्नुपर्नेछ कि T14 is equal to 0। यो कुरा हामीलाई प्रमाणित गर्नु छ। ल, अब म यो प्रमाणिततर्फ लागेँ। अब हामी यहाँ लेख्छौँ here by questions. यहाँ यो क्वेसन्स पहिला हामीलाई बुझ्नु पर्नेछ। जसरी यहाँ दिएको छ 5 T5 is equal to 9 T9 दिएको छ, 9 T9 दिएको छ। यो क्वेसन्स बुझ्नु पर्ने क्वेसन है। जसरी एउटा सिक्वेन्स एन्ड सिरिजको के हुन्छ क्वेसन्स, पहिलो टर्म आउँदाखेरि ए ले चाहिँ हामी डिनोट गर्छौँ, दोस्रो भन्छ भनेर जसरी ए, तेस्रो भयो के छ एडी हुन्छ, तेस्रो भन्छ भने ए टू डी हुन्छ, ए प्लस टू डी हुन्छ, चौथो भन्छ भने ए प्लस थ्री डी हुन्छ। यानि यस्तो चाहिँ टर्म चाहिँ यस्तै बढ्दै जान्छ। जसरी यो T5 छ भने यसको एउटा फर्मुला हुन्छ ए प्लस फोर डी, चाहिँ यो T5 भन्दा एक चाहिँ के हुन्छ यसमा कम हुन्छ है। त्यस्तै चाहिँ यसको चाहिँ यो 9 को 9, T9 छ भने यहाँ हुन्छ ए प्लस एट डी हुन्छ, किनकि यो चाहिँ यो 9 छ भने एउटा टर्म चाहिँ के हुन्छ कम हुन्छ। कम हुनुको कारण के हुन्छ A plus N minus 1 into D हुन्छ। एन को मान कति हुन्छ त्यसको आधारमा चाहिँ त्यो डिपेन्ड पर्छ। जसरी 9 छ भने यहाँनिर हामी A plus 9 minus 1 into D लेख्छौँ भनेर ए प्लस एट डी लेख्छौँ। त्यही भएर यो चाहिँ T9 equal to यति हामी लेख्न सक्छौँ, T5 equal to four D, किनकि एन को ठाउँमा हामी 5 राख्छौँ भने 5बाट 1 घटेपछि के हुन्छ फोर डी आउँछ। त्यही भएर यो फर्मुला छ समानान्तरीय, के छ समानान्तरीयको है अनुक्रमको। अब यसपछि चाहिँ हामी मल्टिप्लाई गर्छौँ, फाइभ ए प्लस पाँच चौका 20, यसलाई मल्टिप्लाई गर्नुहोस् 20 डी, नौ ए लेख्नुहोस्, त्यसपछि नौ अठे 72 डी लेख्नुहोस्। अब यसलाई हामीलाई यति प्रमाणित गर्नु छ, यो कुरा पहिला हामीलाई बुझ्न एकदमै जरुरी छ है। अनि यसपछि यसलाई जाति मिलाउनु, जसरी यो डीलाई म उता पठाइदिएँ, यसलाई यता लिएर आएँ। फाइभ ए प्लस छ भने यसलाई नाइन एमा ल्याउनुहोस्, सेभेन्टी टू डी र यो प्लस छ भने के हुन्छ यो ट्वेन्टी डीमा चाहिँ यो ल्याउनुहोस्। अब यसको चाहिँ फाइभ डी, फाइभ एबाट नाइन डी घटाउँदाखेरि के हुन्छ माइनस के हुन्छ यसको फोर ए हुन्छ। फाइभ एबाट नाइन ए घटाउनुहोस् माइनस फोर ए। त्यसपछि यो सेभेन्टी टूबाट चाहिँ ट्वेन्टी चाहिँ घटाउँदाखेरि कति हुन्छ 52 हुन्छ है। 52 चाहिँ यो डी हुन्छ। अब त्यसपछि अब यो प्लस छ भने हामी उता यसलाई माइनसमा लाग्छौँ। जसरी यसलाई हामी लेख्न सक्छौँ फिफ्टी टू डी माइनस छ भने प्लसलाई four A equal to 0, यसलाई पनि हामी सच्याएर लेख्न सक्छौँ four A plus 52 D is equal to 0। अब यसबाट फोर चाहिँ कमन लिइहालौँ, यो सबैमा अर लेख्नु होला। फोर कमन लिँदाखेरि ए प्लस बाउन्नमा के हुन्छ फिफ्टी टूमा फोरले डिभाइड गर्दाखेरि के हुन्छ थर्टी डी हुन्छ is equal to 0। और यो चाहिँ यो इन्टुमा छ भने यता केमा भइहाल्छ डिभाइडमा जाँदाखेरि त्यो 0 भइहाल्छ, 1 plus 30 D equal to 0। बाँकी म यहाँ लेख्छु।
अहिले भर्खरै म फर्मुला तपाईहरुलाई लेखाएको, जसरी T5 equal to A plus 4D हुन्छ, T9 equal to A plus 9D के छ 8D हुन्छ, T14 equal to के हुन्छ त A plus 13D हुन्छ। त्यही कुरा यो यहाँनिर आएको छ। यसको ठाउँमा हामी यहाँनिर लेख्छौँ A plus A14 is equal to 0, यही के हुन्छ यो चाहिँ प्रुभ हुन्छ। यसरी चाहिँ यस्तो क्वेसन्स आएमा यो क्वेसन्सलाई हामी यो तरिकाले, यो एकदमै सिम्पल तरिकाले चाहिँ हामी यसलाई सोल्भ गर्न सक्छौँ। यो क्वेसन चाहिँ एकदमै भिभी आइरहेको छ। यो अब्जेक्टिभ क्वेसन के छ, यो एसई मोडल क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन्सलाई तपाईहरु राम्रोसँग एकचोटि हेर्नुहोला। यो क्वेसन एकदमै यो तरिकाले हामी यसलाई सोल्भ गर्यो भने, यो तरिकाले सोल्भ गर्यो भने यस्तो क्वेसन चाहिँ एकदमै यस्तो यस्तो क्वेसन आउँदाखेरि एकदमै आरामले चाहिँ हामी सोल्भ गर्न सक्नुहुनेछ है। त्यस्तै अर्को क्वेसन्स पनि म यसमा जोइन गरेँ। ल म यसलाई मेटेँ। अब त्यसपछि अर्को क्वेसन, यो पनि मोडल क्वेसनबाट नै म राखिरहेछु। अर्को क्वेसन तपाईको यसमा दिइराखेको छ, समानान्तरीय अनुक्रमको पहिलो पद र समानान्तरीय के भन्छ अन्तर निकाल्नको लागि भन्छ। त्यो कुन अवस्थामा जुन कि टी जुनसुकै नम्बर चाहिँ यसमा दिएको रहन्छ। त्यसपछि म यसलाई मेटेँ। ल म यसलाई फेरि मेटिरहेछु। अर्को क्वेसन म यसलाई नोट गरेँ है। ल म यसलाई क्वेसन योलाई मेटेँ। अब ल त्यसपछि अर्को क्वेसन्समा के दिएको छ, निम्नलिखित अवस्थामा जसरी यहाँ लेखिएको छ। म यहाँनिर क्वेसन यो पनि एसई मोडल क्वेसनबाट नै दिएको छु। म क्वेसन पढेर डाइरेक्ट त्यसलाई यो क्वेसन्सलाई म यहाँनिर समाधान गर्ने प्रयास गर्छु। बाई क्वेसन्स म यहाँनिर लेख्छु है साथीहरू, यो कुरा चाहिँ तपाईहरु ध्यान दिएर हेर्नुहोला। म मोडल क्वेसन मोडल सेटमा म क्वेसन पढिरहेछु। यानि निम्नलिखित अवस्थाहरूमा अनुक्रमको पहिलो पद र समानान्तरीय अन्तर पत्ता लगाउनुहोस्। त्यो कुन अवस्थामा, जसरी यहाँनिर पाँचौं पद दिएको छ, यदि पाँचौं पदको मान यदि तपाईको यो क्वेसन्समा दिएको छ कति हो, 22 दिएछ। कति दिएछ, 22। र त्यस्तै अर्को चाहिँ दिएको छ आठौं पद, आठौं पद जुन कि यो T8 is equal to कति छ, 34 दिएको छ। अब यो क्वेसन्समा भनिरहेछ पहिलो पद र समान के छ समान अन्तर पदहरू त्यो निकाल्नु छ। यसमा हामी यहाँनिर लेख्छौँ पहिलो पद ए बराबर वाट र समान अन्तर यो चाहिँ डी बराबर वाट। यो पनि क्वेसन तपाईको चाहिँ अनुक्रमबाट नै राखिएको छ। यो पनि एसई मोडल क्वेसन छ, यसलाई पनि तपाई हेर्न नबिर्स्नुहोला। अब यस्तो क्वेसन्सलाई हामी सोल्भ गर्ने कसरी त्यो कुरा हामीलाई बुझ्न एकदमै जरुरी छ। जसरी हामी यहाँनिर लेख्छौँ 9, यो पाँचौं पद जुन दिएको छ हामी यहाँ लेख्छौँ T5 equal to 22। यसको अहिले भर्खरै म फर्मुला पनि सिकाएको तपाईहरुलाई, जुन कि यहाँनिर हामी लेख्छौँ T5 को ठाउँमा हामी के लेख्छौँ A plus 4D is equal to 22, यसलाई समीकरण 1 हामी राख्छौँ है। त्यस्तै अर्को चाहिँ यहाँनिर त्यस्तै यहाँ हामी लेख्छौँ, त्यस्तै अर्को चाहिँ T8 is equal to 34। T8 भन्ने बित्तिकै के हुन्छ, यसको formula A plus 7D is equal to 34। यसको चाहिँ यो समीकरण यसलाई हामी 2 मान्छौँ, from equation 1 and from equation 2 हैन। त्यसपछि हामी लेख्छौँ नाउ, यहाँ लेख्छौँ समीकरण 2 र 1 बाट, जुन कि हामी इलिमिनेसन मेथडबाट सब्स्टिट्युसन मेथडबाट पनि यसले हामी हल गर्न सक्छौँ, सोल्भ गर्न सक्छौँ, इलिमिनेसन मेथडबाट पनि हल सोल्भ गर्न सक्छौँ। जसरी यहाँ म लेख्छु, पहिला समीकरण हामी 2 लेखेँ, a plus 7d equal to 34, यो हटाउने विधिबाट चाहिँ यसलाई हामी हल गर्न सक्छौँ। यसरी a plus 4d is equal to 22, अब यो प्लस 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 त माइनस माइनस माइनस, यो ए ए क्यान्सल हुन्छ र 7 बाट 4 घटाउँदाखेरि के हुन्छ, 3d हुन्छ र।
र यसबाट घटाउनुहोस् के हुन्छ? 12 हुन्छ। डी इक्वल टु यो डिभाइड, यो मल्टिप्लाईमा छ भने डिभाइडमा पठाइदिनुहोस्, 3 चौका 12, डी इक्वल टु 4 आउँछ। के आउँछ? डी इक्वल टु 4। तब यो डी को मान समीकरण 1 मा राख्नुहोस्। डी को मान समीकरण केमा राख्ने हो? 1 मा राख्नुहोस्। 1 मा राख्दा त अब समीकरण 1 मा हामी राख्छौँ डी को मान। त यसको लागि समीकरण 1 ए प्लस 4 D is equal to 22 और ए प्लस 4 गुणे डी को मान 4 is equal to 22। त्यसपछि ए प्लस 4 चौका 16 is equal to 22। अब यो प्लसमा छ भने यसलाई केमा पठाउने? माइनसमा पठाउनुहोस्। माइनसमा पठाउँदाखेरि ए प्लस के हुन्छ? 22बाट चाहिँ 16 चाहिँ घटाइदिनुहोस् है, 6 चाहिँ हुन्छ। अब लेख्नु होला हेन्स माइनस एनसी hence A equal to 6 र त्यस्तै डी इक्वल टु 4, यो दुईटी के हुन्छ? एन्सर हुन्छ है। कुन अवस्थामा? जुन अवस्थामा पहिलो पद भन्छ, समानान्तर भन्छ, केही पदहरू दिएको रहन्छ, त्यो अवस्थामा हामी यो तरिकाले चाहिँ निकाल्न सक्छौँ। यो पनि क्वेसन्सलाई, यो पनि क्वेसन तपाईँको एकदमै भिभिआई क्वेसन रहेको छ, एसई मोडल क्वेसनमा छ। यस्तो यस्तो क्वेसन्स आयो भने हामी यो तरिकाले चाहिँ यसलाई सोल्भ गर्न सक्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। अब म यो क्वेसन्सलाई फेरि मेटेँ, अर्को पनि क्वेसन्स म राख्छु, यो हेर्दै जानु होला यो क्वेसन्सलाई। र अर्को मोडल क्वेसन्स म राख्छु, म यसलाई मेट्छु है। ल, यदि यस्तो क्वेसन्स आएमा यो क्वेसन्सलाई एकदमै राम्रोसँग यो तरिकाले चाहिँ यस्तो खालको जस्तो के छ मोडल क्वेसन्स आएमा यो तरिकाले चाहिँ एकदमै सरल रूपमा तपाई चाहिँ सोल्भ गर्न सक्नुहुनेछ यो क्वेसन्स। अब त्यस्तै अर्को म यो क्वेसन्सलाई फेरि मेटेँ, त्यसपछि अर्को क्वेसन्स, यो पनि सिक्वेन्स एन्ड सिरिज अन्तर्गत नै दिएको छ। अब चाहिँ अर्को क्वेसन्स हेर्नुहोस्। जसरी अर्को मोडल क्वेसनमा दिएको छ श्रेणीको पद संख्या पत्ता लगाउनुहोस्। अर्को क्वेसनमा श्रेणीको पद संख्या पत्ता लगाउनुहोस्। ल, अब श्रेणीको पद संख्या पत्ता लगाउनका लागि यहाँ क्वेसन्स दिएको छ 3 plus 5 plus 8 plus 11, 5 plus 8 plus 11 plus ड ड ड प्लस लास्टमा कति दिएको छ? 320 दिएको छ, लास्टमा 320। यो कुरा हामीलाई थाहा गरेर राख्नुपर्छ। यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ भने यो अन्तिम पद भयो। यो कुरालाई हामीले बुझ्न एकदमै यो सम भयो है। यो टोटल एसएन इक्वल टु यो सम भयो। त यो यस्तो क्वेसन्स आएमा हामी यो कुन तरिकाले गर्ने हो भनेर यो क्वेसन्स पनि हामीले बुझ्न एकदमै जरुरी छ। जुन कि हाम्रो यो मोडल क्वेसनमा जुन दिएको छ, मोडल क्वेसनको आधारितमा त्यसलाई हामी कसरी गर्ने हो भनेर यो क्वेसन्सलाई बुझ्न पनि एकदमै जरुरी छ। अब यो क्वेसन्स जुन कि अन्तिम पद जुन दिएको छ, अन्तिम पदको जुन कि लास्टको जुन दिएको छ भने यो कुरालाई हामीले बुझ्न जरुरी छ है। जसरी हामी लेख्छौँ हेयर, यसको लेख्छौँ पहिलो पद, के लेख्छौँ? पहिलो पद ए बराबर 5। यो कुरा पहिला बुझ्नु होला। यसको लागि समान अन्तर निकाल्दाखेरि डी इक्वल टु T2बाट T1 घटाउने, यो दोस्रोबाट पहिलो चाहिँ घटाउने, 8बाट 5 घट्छ भने कति हुन्छ? 3 हुन्छ है। 8बाट 5 घटेपछि 3। त्यस्तै गरेर यसको चाहिँ पद संख्या भनेर चाहिँ निकाल्नको लागि यो चाहिँ अन्तिम पद भयो, के भन्छ अन्तिम पद भन्नुको अर्थ टिएन भयो, is equal to कति? यति भयो। यो कुरा हामीलाई बुझ्नु छ। अब हामी लेख्छौँ now we know that, हामीलाई थाहा छ जुन कि पद संख्या निकाल्नको लागि TN equal to A plus N minus 1 into D। यसको मान चाहिँ यो कति दिएको छ? 320 दिएको छ। ए को मान चाहिँ 5 दिएको छ। एन को मान, अब एन संख्या एनौ पद निकाल्नु छ, यो कुरा हामीलाई बुझ्नु छ। एन यहाँनिर लेख्नु होला, एन बराबर वाट, पद संख्या के लेख्नु होला? पद संख्या। त अब एन माइनस 1 इन्टु डी को मान कति आयो? 3 आयो। अब 320 इक्वल टु 5 प्लस यो के भयो? 3n, माइनस थ्री गुणा गरेको यसबाट। अब लेख्नु ल, 320 is equal to यसलाई घटाउनुहोस्, 2 भयो, प्लस थ्री एन, बाँकी म यहाँ लेख्छु। यो प्लस छ भने यसलाई केमा पठाउने? माइनसमा पठाइदिनु ल। यो थ्री एन भयो। त्यसपछि यो कति हो? 318 इक्वल टु तिन एन और एन इक्वल टु 318मा तिनले के गर्ने? भागा गर्ने। तिनले भागा गर्दाखेरि के हुन्छ? तिन एकाइ तिन, जिरो तिन छक अठार, यानि 106 चाहिँ यो पद सङ्ख्या चाहिँ यो रहेको छ भने यदि यस्तो क्वेसन्स आएमा यो तरिकाले चाहिँ हामी यसलाई सोल्भ गर्न सक्नुहुन्छ है साथीहरू। यो क्वेसन्स आएमा, यस्तो यस्तो खालको क्वेसन आएमा, यस्तो मोडलको क्वेसन आएमा यसरी यो तरिकाले हामी यसलाई सोल्भ गर्न सक्नुहुन्छ है। ल, यदि भिडियो राम्रो लाग्यो भने तपाईहरू एउटा लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोला। म अब चाहिँ यस्तै एसएलसी मोडल, एसई मोडल सम्बन्धी चाहिँ क्वेसनमा अवश्य अर्को भिडियोमा पनि लिएर आउने नै छु, जुन कि तपाईहरूले जुन रोजेको क्वेसन हुन्छ त्यही क्वेसन्सलाई म सोल्भ गर्ने प्रयास गर्छु है। ल, आजको लागि यति नै। राम्रो लाग्यो भने एउटा लाइक र एउटा सब्सक्राइब र एउटा कमेन्ट गर्न नबिर्स्नुहोला। ल, फेरि सम्पूर्ण साथीहरूमा नमस्कार। सम्पूर्ण अनि यसलाई राम्रोसँग एकचोटि हेर्दै जानुहोस् है फेरि।